एक्सन भन्नु न।
भइसक्यो।
कस्तो टाउको दुख्यो। तेरो केही काम छैन। दुनियाँका छोराछोरीले कस्तो जागिरी खाएछन् त रक्सी खाएर बस।
Hello guys, welcome to our channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सो गाइज, आज हामी जाँदैछौँ हैन झक्कड दाई सिरिजको पार्ट 2 सुट गर्न हैन। सो गाइज, एकदमै रमाइलो भएको थियो पार्ट 1 सुट गर्दा हैन। पार्ट 1 मा पनि धेरै माया दिनुभएको छ, पार्ट 2 मा पनि दिनुहुनेछ भन्ने आशा गरेको छु। त्यहाँबाट कमेन्ट अनुसारले चाहिँ मैले एकदमै सुधार गरेर चाहिँ आफ्नो स्क्रिप्टदेखि लगेर लङ भिडियो, अलि लङ भिडियो बनाउने ट्राई गरेको छु। सो गाइज, त्यत्तिकै सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै हामी जाम सुटिङमा। सो गाइज, फाइनल्ली म चाहिँ आफ्नो घरबाट निक्लिसकेँ हैन। सो गाइज, मैले चाहिँ बाइक उता राखेको छु। सुवेन्द्र पनि आउँदै होला बाटोमा अगाडि। गाइज, फाइनल्ली यसको काम छैन है, भर्खर मर्यो यो चाहिँ। सो गाइज हैन, बिहानको टाइम छ, एकदमै रमाइलो टाइम छ के गाइज हैन। अलिअलि कुहिरो जस्तो लागे जस्तो छ हैन, चिसो भइरहेछ बाइक चलाउँदा पनि हैन, एकदमै फिल कुल भइरहेछ के बिहान हैन। सो दिउँसो चाहिँ एकदमै गर्मी भइरहेछ अझै पनि नेपालगञ्जमा हैन। हेर्न सक्नुहुन्छ यताउता पुरै हरियाली के यहाँ है, यस्तो दामी हरियाली छ, यस्तो मजा आउँछ यो ठाउँमा घुम्नलाई पनि हैन। सो गाइज, सुट गर्न पनि अब चाहिँ धेरै ठाउँ पनि युज गर्नुपर्ने हो। पहिला पहिला त अब धेरै ठाउँ युज गर्न सक्ने पनि कुरो भएन हैन। सो गाइज, जब राम्रो हुन्छ त्यसपछि चाहिँ एकदमै राम्रो ठाउँ चाहिँ युज गर्न पर्ला भन्ने मलाई लागिरहेछ हैन गाइज। सो तपाईँहरूले चाहिँ यस्तै साथ सपोर्ट दिँदै गर्नु होला गाइज हैन। 1K views cross भइसकेको छ गाइज, खुसी लागिरहेको छ हैन। 1.1K पुगिसक्यो होला अहिलेसम्म, 148वटा सब्सक्राइबर पुगिसक्यो गाइज हैन एउटै भिडियोले। सो खुसी छु म। सो गाइज, हामीहरू झक्कड दाईको घर नजिक पुगिसक्यौँ हैन। सो गाइज, अब सुट हान्ने। ओहो, अस्तिको दारू खाएको छहरू त सबै ढलिसकेछ है, गाह्रो छ यहाँ। एकदम एकदम। भाउजू बिरामी हुनुहुन्छ क्या? कोही आएको छैनन्?
कोही आएन, अब आउँदैछन्। त्यो अटोले डिस्टर्ब गर्ला र।
के?
यतातिर डिस्टर्ब गर्ला र।
अटोले? केही फरक पर्दैन। गाइज, फाइनल्ली चाहिँ हामी चाहिँ झक्कड दाईको घर पुगेर चाहिँ खानासाना खाइसक्यौँ हैन, नास्ता खाइसक्यौँ। यता भाउजूले चाहिँ यता रोटी बनाइराख्नु भएको छ अझै पनि, पछि नास्ता खानलाई हैन कलाकारहरूलाई।
यसरी तान्दै जानु होला है, यो ठिक छ। यसलाई कस्तो गर्नु होला, ठिक छ। म अगाडि बढ्दै गएँ, अलि तल गर्नु न यो ट्याक्क भाइ हेर त कति माथि।
ठिक छ, ठिक छ।
ठिक छ, धेरै तल भयो, अलि माथि। ठिक छ।
Camera rolling, action.
त्यो यार।
हेर हेर के हालत बनाएर आएको होला यो।
ल यहाँ क्लोजअप भाइ, यताबाट यताबाट मलाई मात्रै, दिदीको यो हात समातेको ठ्याक्क म बोल्दाखेरि तल झार्नु होला है, किनकि पछि त्यो जिगज्याग देखिन्छ नि। त्यहाँ पछाडिबाट क्लोजअप, अघिको क्लोजअप थियो नि त्यही सर्ट लगा। त्यसपछिको डायलग हेर्दा बाबु म ठिक छु भन्छु, त्यसपछि तपाईँले उता हेरेर म अघिकै डायलग भन्छु है। भयो।
Camera rolling, artist, action.
के को हालत हुनु आमा, म ठिक छु।
ए उपेन्द्रको बुवा छिटो यहाँ आउनुहोस् त।
ए उपेन्द्रको बुवा यता हेर्नु। होइन
के भयो यसलाई?
होइन के भयो यसलाई हो?
होइन होइन
होइन के भयो यसलाई भनेर अलि के सस्पेन्स दिन्न।
होइन के भयो यसलाई?
दुईटा।
हेर त तिम्रो छोराको हालत। भयो कि नै?
लोटेको देखिन नि यार।
झक्कर दाई हाई हाई, झक्कर दाई हाई हाई।
खाना पकाएर हुन्छ र अगाडि पकाउनु। बुढी पनि देखाइदिनु भयो। मलाई नदेखाउनु म त।
Camera rolling action. यसलाई जानेको छु मैले, यसलाई
बिचमा रोक्ने हो।
जानेको छु मैले यसलाई।
होइन, के गर्नु लागेको यस्तो? पहिला आफूले बानी बिगार्ने, अहिले पिट्न खोजेर हुन्छ?
कति यसरी घुमाऊ है, हो त्यस्तो गरेर यसरी घुमाऊ। पेटको जाउँ छोरा किन भित्र भन्दाखेरि यसरी गरेर।
हाई भन है तिमी।
यता हो है।
दाइ हाई त भन्नु।
अलि यता हो।
सबैलाई देखाएको।
सबैको निकाल, टिकटकमा गीत मिलेर आउँछ, केही फरक पर्दैन।
म बनाइहाल्छु क्यापकटदेखि।
भाइ देखेछ कि नै यो हेर त। आऊ छोरा खाना खाऊ बाबु भने पनि हुन्छ, आऊ छोरा जाऊँ भित्र खाना खान, भित्र खाना खान जाऊँ भने पनि उठाएर भित्र लैजाने।
आऊ छोरा भित्र
ल है, त्यहाँ जाने, त्यहाँ देखिन्छ कि नै भाइ?
बाबाआमालाई
हेर त उ त्योमा यो चकेटी देखिन्छ,
देखिन्छ, देखिन्छ, देखिन्छ दुइटै। यहाँदेखि त देखिन्छ, त्यहाँदेखि हेर त जा क्यामेरामा हेर्न।
मैले यसरी उठाउँछु होइन।
तपाईँले बोल्ने पहिला के बोल्ने भन्दाखेरि
हेर्नुहोस् हाम्रो झक्कर यहाँ यस्तै
मैले बिगारेको भन्छस् त भन्ने। ल
ल एक्सन।
खुबै तैँले मलाई बिगाडेको छु।
अझै अझै ल भयो, ल एक्सन।
खुब मलाई बिगारेको छ भन्छस्?
ल एक्सन।
खुब मलाई बिगारेको छ भन्छस्?
जाने यहाँ बस्ने यार
कति राम्रो।
अहिले ठिक हुन्न।
नबना के भिडियो बनाउने हो क्या?
भन्ने बस्ने गाला लगाउने।
ल अघि नैको पोजिसन।
त्यत्रो सुन्नु भएको थियो अनि मजाले।
ल क्यामेरा आर्टिस्ट एक्सन।
खुबै मैले बिगारेको भनेकै हुन्छस्?
एक्सन भन्नु न।
भइसक्यो।
कस्तो टाउको दुख्यो। तेरो केही काम छैन, दुनियाँका छोराछोरीले कस्तो जागिरी खाएछन् त रक्सी खाएर बस।
तपाईँले? अँ त्यही हो के, त्यो बिग्रियो भाउजूको। भुल्नुभयो?
भाग्यमानी भए, मानी गुन्ने भए, अनि राम्री बुहारी बने, अनि छोरालाई सुम्पेको छु तिम्रो हातमा। अनि छोराको याद गर्नु, आजकल जुवा तास खेल्न बिग्रिनु लागेको छ है। ल भाग्यमानी भए। हुन्छ आमा।
पहिला सुरुमा त्यहीँ बस न सँगै। तिमीले के भन्नु पऱ्यो थाहा छ? लाइन मात्र कहाँ हो र बिहा बनाउन सक्दै थियो। बिहा बनाउन
गाडी लिएर ठोकिदिने सबैलाई।
गाइज फाइनल्ली होइन अहिले सुटिङ सक्यो होइन हाम्रो दसैँको एपिसोडको होइन। सो यता दिदी हुनुहुन्छ हाम्रो अनिता दिदी कलाकार होइन। सो।
सो उहाँले चाहिँ धेरै फिल्म खेल्नुभएको छ होइन। अहिले 8:30 पनि बज्न लाग्यो, त्यो भएर चाहिँ अब हामी चाहिँ घरतिर लाग्न लाग्यौँ होइन। सो गाइज, उता झक्कर दाई हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ होइन, यता बसिराख्नु भएको छ, यता यी झक्कर दाईको छोरा यता छन् है। सो गाइज, हामी चाहिँ अब नेपालगञ्जतिर लाग्यौँ, एकैचोटि रुममा कुरा गरौँ ल। सो गाइज, हिजो चाहिँ लास्टै थकाइ लागेर चाहिँ होइन म सुतिसकेको रहेछु होइन। सो गाइज, आज चाहिँ एडिट गर्न जान छ, त्यो भएर चाहिँ गाइज तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो भिडियोलाई लाइक गर्नुहोस् होइन, आफ्नो साथीहरूमा छराइदिनुहोस् है गाइज। हस् त, have a nice day.